खास गरी इलेक्ट्रोनिक सामानहरू, किचनका सामानहरू नकुच्चियोस्, नभाँचियोस्, दागसाग नलागोस् भनेर वरिपरि राखेर ल्याएको त्यो सेतो चिज हुन्छ नि, त्यसलाई के भन्छ थाहा तपाईँहरूलाई? यो चाहिँ मैले पछि जोडौँला। मैले चाहिँ यो किचनमा फ्याँकिने बेसाइजका बोतलहरू, खास गरी सिसाको बोतल कसरी युज गरिन्छ भन्ने हिसाबले एउटा चाहिँ यो कफीको बोतललाई यहाँ प्रयोग गरेको छु। यसको मुखसँग ठ्याक्क टाइट हुने तरिकाले, मिल्ने तरिकाले यो सेतो चिजलाई मैले काटेँ। अनि काटेर ढक्कन जस नाप्दै ट्याक्क टाइट हुने तरिकाले मिलाएँ। अनि त्यसपछि त्यसको बिचमा प्वाल पारेँ। प्वाल पनि धेरै ठुलो प्वाल पार्न भएन, किनभने त्यो आफ्नो प्लान्ट कति सानो छ, कत्रो छ, त्यो हिसाबको प्वाल बनाएँ। अनि प्वाल बनाइसकेपछि मैले पहिले हुर्काएर राखेको स्पाइडर प्लान्ट थियो, यो चाहिँ पानीमा पनि राम्रै हुर्किन्छ। अनि यसलाई पखालेर मिलाएर राखेँ। त्यो सुरुमै मिलाउँदा के गर्नुपर्छ भने प्लान्ट चाहिँ कति ठुलो छ त्यो अनुसारको साइज ठुलो बनाउनुपर्छ, नभए तल डुब्छ त्यो प्लान्ट। अनि त्यसलाई मिलाएर यसरी राखेँ। जे होस् धेरै फ्यान्सी नदेखे पनि प्लान्ट बढ्दै गएपछि त्यो माथिको कभर हुन्छ, जे होस् राम्रै देखिन्छ जस्तो छ। अनि यो सेतो चिजलाई के भन्छ लेख्नु होला। अनि पानी घट्दै गयो भने माथिबाट पानी फिलअप गर्न पनि मिल्छ।